बिराउला कि भन्ने तपाईँलाई बडो चिन्ता छ। मैले बाटो बिराएको पनि छैन र म बाटो बिराउनेवाला पनि छैन। निर्धक्क बस्नुहोला बाबामा, केही चिन्ता गर्नुहोला। तर बाबाका म फेरि पनि आशीर्वाद थाप्न यहाँ आएको छु। मलाई विश्वास छ यहाँहरूले आशा गरेको छोरोको रूपमा आफूलाई माया गरेको मान्छे बाटो बिराउला कि भन्ने तपाईँलाई बडो चिन्ता छ। मैले बाटो बिराएको पनि छैन र म बाटो बिराउनेवाला पनि छैन। निर्धक्क बस्नुहोला बाबामा, केही चिन्ता गर्नुहोला। तर यो राजनीतिको बाटो सफा छैन, फोहोर छ। यहाँ जाल झेल तिगडम षड्यन्त्र सबै हुन्छ। यो जाल झेल तिगडम षड्यन्त्रभित्र बसेर आफूलाई बचाएर टिकाएर बाहिर निकाल्न अत्यन्तै गाह्रो कुरा हो। म त्यसमा सङ्घर्ष गरिरहेको छु। मलाई थाहा छ राम्रा राम्रा मान्छेहरूलाई संसद लिएर गएर यो देशमा बाआमाहरूका लागि राम्रो नीति बनाउने, आफ्नो कला संस्कृति धर्म समुदाय सबैलाई जोगाउने यो कार्य गर्नको लागि हामी तयार हुनेछौँ। तपाईँहरूलाई आउने गएर पुस्ताको माया छ, मैले बुझेको छु। अब हुर्कँदै गरेको पुस्तालाई लिएर तपाईँहरू चिन्तित हुनुहुन्छ। तपाईँहरू कयौँ बाआमा यहाँ हुनुहुन्छ, छोराछोरी यहाँ छैनन्, विदेशमा छन् होला, उन्नति गरेका होलान्, प्रगति गरेका होलान्, दुई चार पैसा खर्च पर्च पठाउँछन् पनि होला। तर तपाईँलाई त आफ्नो छोरो नाति आफ्नै आँगनमा खेलेको नै मनपर्छ, होइन र? त्यसका लागि हामीले गर्ने भनेको यो मुलुक भएका सन्ततिले छोडेर नजाउन् भन्ने जस्तो बनाउने, गएका सन्ततिहरू फर्केर आउन् भन्ने जस्तो बनाउने बाहेक अर्को उपाय छैन। म त्यही यात्रामा हिँडेको छु तपाईँको आशीर्वाद थापेर, म अर्को यात्रामा हिँडेको छैन। तपाईँ लामो अनुभव गर्नुभएका बाबामा हुनुहुन्छ। यात्रामा हिँडिरहँदाखेरि बाटामा अनेक बाधा अड्चन आउँछन्, काँडाहरू आउँछन्, खाल्डाहरू आउँछन्, चट्टानहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, घुम्तीहरू आउँछन्, मोडहरू आउँछन्। कहिलेकाहीँ कुनै घुम्तीमा सँगै हिँडेको साथी देखिँदैन, तर नदेखिनु भनेको हराउनु होइन, ऊ आउँदैछ। उसका लागि त्यो घुम्ती पहाड होला, त्यो घुम्ती ठिटोरेर त्यो घुम्तीलाई पार गरेर ऊ आउँछ। त्यसैले म पनि त्यो यात्रामा हिँडेको मान्छे हुँ। आफ्नो गन्तव्यमा पुगेर यो देशलाई सुशासन र समृद्धिको शिखरमा पुर्याएर मात्र मैले विश्राम लिने विचार गरेको छु। तपाईँहरूको स्वास्थ्य राम्रो राख्नुहोला, किनभने तपाईँको आँखाले यो देश समृद्ध भएको हेर्नु छ नि, यो देश विकास भएको हेर्नु छ नि, भ्रष्टाचारीहरू जेल गएको हेर्नु छैन र? त्यसैले गर्दा धेरै गुलियो नखानु होला, धेरै गुलियो नखानु होला, आफ्नो स्वास्थ्यमा ध्यान दिनु होला। नाचगान रमाइलो जति गरे पनि रमाइलो हुन्छ, गर्नुहोला, आशीर्वाद दिँदै गर्नुहोला। तपाईँको स्वास्थ्य सही रहोस्, किनभने तपाईँको स्वास्थ्य सही रह्यो भने अर्को 5 वर्ष हामीलाई एकल बहुमतको झन्डै 2/3 सरकार बनाउनको लागि तपाईँले भोट हाल्नुपर्नेछ। त्यसका लागि अनि त्यसपछि समृद्ध नेपाल हेर्न तपाईँले पाउनुहुनेछ। हामी त्यसका लागि काम गरिरहेका छौँ। हस्, आमा बुवालाई म धेरै धेरै धन्यवाद दिन्छु यो अवसर मलाई दिनुभएकोमा। र यति एउटा कुरा मात्र हेक्का राख्नुहोला कि यो छोरीले तपाईँको आशीर्वादलाई कहीँ लगेर बन्दकी राख्ने छैन, यति कुरा विश्वास राख्नुहोला। र तपाईँले दिनुभएको आशीर्वाद खेर जाने छैन, यति विश्वास राख्नुहोला। सबैको जय होस्, भगवान्ले सबैको रक्षा गरून्, हामी सबैको कल्याण होस्, सबैको उन्नति होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः। नमस्कार।
आज सबैले सुनिहाल्नुभयो, देखिहाल्नुभयो। एउटै कुरो के छ भने एउटा रुख उखेल्नु छ भने बाहिर बाहिरबाट जरा खोदाल्नुपर्छ, एकैचोटि भित्र जान सकिन्न। बाहिर बाहिरबाट जरा खोदालेर रुख।